प्यासन फ्रुट लहरे आँपको बारेमा आज म तपाईहरुलाई जानकारी दिन गइरहेछु। प्यासन फल पर्पल ट्रोपिकल गरी दुई किसिमको हुन्छ। ट्रोपिकल जातको प्यासन फल पर्पलभन्दा छिटो फुल्छ र फल दिन्छ। एकपटक रोपेपछि 5 देखि 7 वर्षसम्म प्यासन फलले उत्पादन दिइरहन्छ। काँचो प्यासन फलमा 72% पानी, 22% कार्बोहाइड्रेट, 2% प्रोटिन, 0.7% चिल्लो पदार्थ हुन्छ। ब्राजिल हुँदै यो फल श्रीलङ्का, इन्डोनेसिया, इन्डिया हुँदै नेपाल छिरेको हो। प्यासन फ्रुट खेती नेपालमा बिस्तारै लोकप्रिय बन्दै गइरहेको छ। विशेष गरी पहाडी र मध्य पहाडी भेगमा यो खेती स्वाद, स्वास्थ्य र व्यापारिक सम्भावनाको हिसाबले अत्यन्त लाभदायक, उपयोगी मानिन्छ। नेपालको रैथाने प्यासन फ्रुट लहरे आँप पहाडी जङ्गलमा प्रशस्त पाइन्छ। ठुला ठुला लहरा भएर रुखमा गाँजिएर लटरम्म फल्ने, चराचुरुङ्गी वन्यजन्तुले खाएर दिशा गरेको फलबाट पनि उम्रने फैलने प्रक्रियाले पहाडमा प्रशस्त पाइन्छ, तर व्यावसायिक रूपले खेती गरिएको छैन। प्यासन फ्रुट खेतीका मुख्य फाइदाहरू: छिटो फल दिने, रोपेको 7-8 महिनामै फल दिन सुरु गर्छ। अन्य फलफुलको तुलनामा छिटो प्रतिफल दिने, लगानी छिटो फिर्ता हुने, कम जग्गामै बढी उत्पादन, लहरे प्रविधिमा चढाएर खेती गर्दा उच्च उपयोग हुन्छ। प्रति रोपनी 100 देखि 150 बोट सजिलै लगाउन सकिन्छ। टेलिस प्रणालीबाट उत्पादन दोब्बर हुन्छ। उच्च पोषण तत्त्वयुक्त फल, भिटामिन सी, ए, फाइबर र एन्टिअक्सिडेन्ट प्रचुर मात्रामा हुन्छ। रोग प्रतिरोधक क्षमता बढाउने फल हो प्यासन फ्रुट अर्थात् लहरे आँप। मधुमेह, कब्जियत र छालाको समस्यामा फाइदाजनक बहुपयोगी फल। Juice, ice cream, jam, wine, syrup, dry fruit आदि धेरै प्रकारमा प्रयोग हुन्छ। अर्ग्यानिक स्वास्थ्य बजारमा यसको माग उच्च रहेको छ। बजारमा बढ्दो माग, सहरी बजार, होटल, रिसोर्ट, अर्ग्यानिक स्टोर र एक्सपोर्ट बजारहरूमा माग बढ्दो छ। नेपालमै प्रशोधन गरेर प्याकेजिङ गरेर बेच्न सकिने सम्भावना। रोजगार सिर्जना, थोरै लगानीमा पनि युवा, महिला वा सहकारीले सञ्चालन गर्न सक्ने खेती, नियमित हेरचाह, प्रशोधन र बिक्रीमा स्थानीय रोजगारको सम्भावना, लामो समय फल दिने, एकपटक लगाएको बिरुवा 4-5 वर्षसम्म फल दिन सक्छ। रोग किरा कम लाग्ने, तुलनात्मक रूपले रोग र किराबाट कम प्रभावित हुने खेती हो। जैविक तरिकाले सजिलै उत्पादन गर्न सकिन्छ। प्यासन फ्रुट खेती कम लगानी, छिटो प्रतिफल र उच्च आम्दानीको सम्भावना बोकेको व्यावसायिक खेती हो। विशेष गरी पहाडी क्षेत्रका किसानहरूका लागि यो उत्कृष्ट विकल्प बन्न सक्छ। आधुनिक प्रविधि, तालिम र बजार व्यवस्थापन मिल्यो भने यो खेती नेपालमा गाउँमै गाउँमै रोजगारी र आत्मनिर्भर ल्याउन सक्छ। प्यासन फ्रुट फललाई स्टोरेज गर्न पनि सजिलो छ।
लहरे आँप यहाँ पनि फलेको छ है।
यसलाई यो फल बिक्री नहाल्ने फल पनि हो, तत्कालै बिग्रिँदैन फल, यसलाई स्टोर गर्न सकिन्छ र चिसो ठाउँ, एकदम तुषारो हुने ठाउँमा पनि यो उत्पादन लिन सकिन्छ।
अलिअलि फलेको छ, त्यहाँमाथि उब्रिसक्यो, काटिदिउँ सबै। यसो गरी।
प्यासन फ्रुटबाट यो अति नै लाभदायक फल रहेको छ। तपाईँ हामीले जानकारी लिएर खेती गर्न सके राम्रो हुन्छ साथीहरू।
पीर व्यथा बोकी हिँड्ने कति साथी भेट्छु, ऊ पनि त एक्लो छैन म जस्तो नै देख्छु। वन पाखा एकान्तमा उभिएको घर, जिन्दगीको उकालोमा सबलाई चाहिन्छ भर। यो गाउँको ठिटोमा